जसको जोस जाँगर छैन, जसलाई जाँगर छैन नि त्यसलाई केही पनि हुँदैन। यसले राम्रो फल दिनलाई के गर्नु पर्यो? यसलाई माया गर्नु पर्यो, मल हाल्नु पर्यो, पानी दिनु पर्यो, होइन? त्यो भएपछि पो अनिखेर अब कृषि उँभो लाग्छ त।
दर्शकबिन, कर्म गर्न उमेर होइन, इच्छा शक्ति चाहिन्छ भन्ने 72 वर्षका मानबहादुर तामाङले दिए गतिलो उदाहरण। हामी यति बेला दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर 6 नामदुमा आइपुगेका छौँ। असम्भव भनेकै ठाउँमा सम्भावनाको उदाहरण देखाउँदैछन् मानबहादुर तामाङ।
ए मलाई अब कसको झोला बोक्नु पर्यो मैले, होइन? त्यो बाहिरतिर
हाँसी खुसी रमाइलोमै फल मजाले फलिरहेछ होइन? ओहो
त मैले भनिहालेँ नि, यसलाई हामीले माया गऱ्यो भने यसले पनि हामीलाई माया गर्छ भनेको त्यही हो।
है।
हामीले यसलाई माया गरेपछि यसले फल दिन्छ, अनि हामीलाई माया गरेको भयो नि त। अनि त्यस कारणले सबैलाई म यही सन्देश दिन्छु, दुःख गरौँ आफ्नै माटोमा। अब एउटा कुरो चाहिँ के भनेदेखि नेताको झोले भएर हिँड्छन्, भोलि गएर त्यो नेता बराबर ऊ पुग्नु पनि सक्दैन कहिले पनि,
कति बेला पद जाने हो थाहा हुँदैन, कति बेला।
थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो नेताको पछि लागेर हिँड्ने समयभरि चाहिँ आफ्नै माटोमा लड्नु।
कर्म गर्न उमेर होइन, इच्छा शक्ति चाहिन्छ भन्ने 72 वर्षका मानबहादुर तामाङले एउटा दिए गतिलो उदाहरण। हिमालको काखमा ड्रागन खेती गरेर नसोचेको कमाई गर्दै।
दोस्रो पनि क्षेत्रफल हो, होइन? दोस्रो पनि क्षेत्रफलभित्र मैले लगाएको छु। यसमा अहिले पोहोर सालको फलाइ र यसपालिको फलाइले अब 30 देखि 40 को बिचमा चाहिँ दिन्छ यसले आम्दानी।
30 देखि 40 लाखको बिचमा
40 लाखको बिचमा दिन्छ, होइन, दस रोपनीमा।
10 रोपनीमा गर्दाखेरि।
अनि के भयो, यसमा वार्षिक खर्च चाहिँ 7 लाख आउँछ। म मानबहादुर तामाङ, बैतेश्वर 6, नाम्दो, दोलखा।
यो के साह्रो यो तपाईँले मेहनत गर्नुभएको यस्तो ठाउँमा कसरी यो ड्रागन खेतीमा तपाईँको कसरी यात्रा सुरु भयो?
म विशेष गरी म धेरै ठाउँ घुमेँ, होइन, हेरेँ। अरू ठाउँमा जाँदाखेरि मैले ड्रागन खेती ठुल्ठुलो फर्महरू खोलेर गरेको देखेँ र यो बैतेश्वर गाउँपालिकामा पनि अब यस्तो अब पाखो जग्गाहरू धेरै छन् र यहाँ मैले केही गरेर चाहिँ नै अब मलाई आफूलाई पनि राम्रो हुने र एउटा नमुना अनि अरूको लागि पनि एउटा नमुना बनाइदिएको छु मैले, होइन।
हजुर हजुर। ए हजुर।
अनिखेर अब त्यो चाहिँ अब अहिलेसम्म चाहिँ नै अब भनौँ अब ठाउँ ठाउँमा यहाँबाट अहिले फेरि उहाँहरूले पनि सुरु गर्नको लागि मसँग यसको बिरुवाहरू अर्डर गर्नु आउनुभएको छ, लगेको पनि छ। अहिले मैले यो सुरु गरेपछि अन्त पनि अब धेरै नसके पनि थोरै थोरै भए पनि सबैले गर्नु लागेको छ।
हजुर। ए अन्य धेरै जिल्लाहरू घुमेर धेरै ठाउँमा यो खेतीहरू हेरेर सुरु गर्नुभयो।
हजुर, यो चाहिँ मैले
कति वर्ष भयो तपाईँले यहाँ गर्न थाल्नुभयो?
यो अहिले 4 वर्ष हो।
4 वर्ष भयो। अनि यो ठाउँमा चाहिँ अब यो अहिलेसम्म नफलाएको फल होइन, नफलेको फल कसरी हिम्मत गर्नुभयो त तपाईँले?
होइन, अब मलाई सुरु गर्दाखेरि अब जहाँ जुन मान्छे मलाई अब यो कृषि सम्बन्धी ज्ञान भएको मेरो आफन्त नै मान्छे थियो, उहाँले चाहिँ यो एकदम पारिलो ठाउँमा यस्तो सुक्खा ठाउँमा यो खेती लाउनु न दाइ भन्नुभएको थियो, होइन।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
अन्त उहाँले भनेर पनि अब मैले अब के हो के हो भन्ने भएर म हरेक ठाउँमा घुमेको, अनि घुम्दै जाँदाखेरि सबै पछि सबै कुरो बुझेर आएर अनि आफूले सुरु गरेँ मैले।
हजुर। यहाँ कति हाइट छ?
यो 1450 हाइट हो यो।
अब नेपालमा लगभग अन्नबाली त फलफुल तरकारी खेतीहरू त हुन्छ नै व्यावसायिक रूपमा, तपाईँले पनि राम्रो सुरु गर्नुभएको छ। यो ड्रागन चाहिँ के फल रहेछ तपाईँको बुझाइमा?
यो चाहिँ अब खासै अब आफूलाई अब सबै अनुभव त छैन, होइन, अरूले भनेको सुनेको। र यो फल चाहिँ कस्तो रे भनेदेखि जस्तै बिमार हुने मान्छेहरूले पनि खाँदाखेरि राम्रो हुने, जस्तो सुगर, प्रेसर, क्यान्सर जस्तो रोगहरूलाई अब यसले रोगै निर्मूल पार्ने त होइन, यसले कम गराउने।
फलफुल खानालाई भयो, सबै फलफुल खान मिल्दैन होइन?
फलफुल अरू फलफुलभन्दा यो फलफुल खाँदा चाहिँ त्यो बिमारीहरू पनि राम्रो हुने भएकोले गर्दाखेरि यो चाहिँ अब दोलखा जिल्लामा कहीँ पनि थिएन होइन, मैले पनि एउटा थिएन यो अनिखेर नयाँ गरौँ न त भन्ने एउटा मलाई खास त मेरो पेसा यो होइन, मेरो पेसा म ठेक्कापट्टा गर्छु।
दोलखामै थिएन है? अह। ए हजुर, के गर्नुहुन्थ्यो?
ठेक्कापट्टा भन्नाले म ठुल्ठुलो अरब अरबको पनि होइन, म आफ्नो क्षमताले भ्याउने खालको ठेक्कापट्टा चाहिँ अब
ओहो। ए हजुर, सानोतिनो आफ्नो टोल गाविसतिर नगरपालिकातिर गर्नुहुन्थ्यो क्या?
अब होइन, अब 20-30 करोड अब त्यस्तोसम्मको अब आफ्नै फर्मले भ्याउने गरेर म काम पनि गर्छु।
ए हजुर।
यो मेरो के भनेदेखि अब यो बुढेसकालको लागि मेरो यो घुम्नको लागि पनि भयो, एउटा गाउँमा एउटा नमुना पनि देखाइदिएको हो, ए गरे के हुँदैन रहेछ भन्ने एउटा नमुना पनि बनाइदिएको हो मैले।
अह। अह। अह।
र एउटा कुरो चाहिँ मैले अहिलेको युवा केटाहरू विदेश जान्छन् नि, तिनीहरूको लागि पनि म हरेक म इन्टरभ्यूमा म जहिले पनि भन्छु, म अब लाखौँ लाख ऋण झिकेर विदेश जान्छन्, त्यो ऋण झिकेको पैसा चाहिँ यस्तै गरेर बिस्तारो गरेर केही न केही गर न, नेपालमै छ पैसा, यहीँ छ, हाम्रै भूमिमा छ पैसा, पैसा खोज्न अर्कोको देशमा जानु पर्दैन भनेर म कतिजना युवकहरूलाई म त्यही सन्देश दिन्छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अह। अह। ओहो, कस्तो। ऋण खोजेर विदेश जाने युवालाई मात्रै होइन, ऋण दिने साउलाई पनि यो सन्देश दिनु पर्यो क्या। अब आफ्नो देशमा केही गर्छु भन्नेलाई पनि ऋण दिनु पर्यो, नभए यहाँ त के चलन छ, विदेश जानेलाई भनेपछि जति पनि ऋण दिने होइन।
हो हो हो,
अब यहाँ केही गर्छु भनेर तपाईँको छोराले अथवा कसैले सुरु गर्न लाग्यो भने हुँदैन, बर्बाद हुन्छ भन्ने छ नि त। तर होइन रहेछ हो नि। तपाईँले यो ठाउँमा सोच्नु भएको थियो यसरी ड्रागन फल्छ भनेर?
सोचेको थिएन, गर्दै जाँदा भयो, सफल भयो, त्यही नै खुसी।
सुरुमा कति बुट्टाबाट सुरु गर्नुभएको थियो?
मैले सुरुमा चाहिँ नि यस्तो पोल 100वटा पोलदेखि सुरु गरेको, अहिले अब वर्षौँ अब यो बढाउँदै बढाउँदै पोहोरसम्म बढाउँदैछु म।
ए हजुर।
यो उँधो सबै भर्खरै पोहोर लगाएको हो, गर्दाखेरि यो अहिले 650वटा पोल छ यो अहिले।
650वटा पोल छ। अब अनुभवका कुरा सुनौ। अब यो त तपाईँले 650वटा अब लगानी पनि राम्रै लगाइसक्नुभयो होला। के रहेछ यसलाई अब यो खेतीमा चाहिँ सुरुमा लगानी अलि लगाउनु पर्ने रहेछ कि ठिकै छ?
लगानी पनि गर्यो, लगानी चाहिँ यस्तो पनि भयो। अब यसलाई अब मिलेको जग्गा छ, कहीँ खन्नु परेको छैन, के गर्नु परेको छैन भने त्यत्रो खर्च लाग्दैन।
हजुर
मेरो त के हो भनेदेखि अब यो ड्रागन फ्रुट मात्रै होइन कि अब यो विभिन्न संरचनाहरू पनि बनाएको छ नि मैले, त्यसले गर्दा नि मलाई अब बढी खर्च लाग्यो।
हजुर हजुर।
अब टोटल खर्च त 50 लाख हो, 50 लाख मध्ये 10 लाख चाहिँ प्रदेश सरकारबाट चाहिँ नि मलाई अनुदान आएको छ, त्यो बाँकी सबै मेरो आफ्नो लगानी।
ओहो हजुर, आफ्नै लगानी है। कति फल्दो रहेछ यो एउटा बुट्टामा?
एउटा बुट्टामा अब तराईतिर हो भनेदेखि यो 60 किलो त्यस्तोसम्म हुन्छ अरे होइन।
हजुर
अब मलाई यो बिरुवा दिने मान्छेले भनेको थियो तपाईँले फलाउँदाखेरि 40 किलोभन्दा कम हुनु हुँदैन भनेर भनेको थियो उसले।
हजुर हजुर।
तर 40 किलो त नभनौँ, 40 किलो फल्दो रहेछ होइन, सबैमा फलेन, एभरेजमा चाहिँ नि अब 25 देखि 30 किलो चाहिँ नघट्ने रहेछ एउटा बुट्टा बराबर।
एउटा बुट्टामा, यो एउटा बुट्टामा यसरी फलिरहेछ नि पछाडि।
यो फल्यो। अब यो त दुईचोटि हामीले टिपिसक्यौँ होइन, टिपिसक्यौँ।
अगाडि जाउँ बुवा, त्यो पनि हेरौँ, जाउँ त्यो हेर्दै जाउँ। अनि यो स्वाद चाहिँ के रहेछ तराई र पहाडमा फलेको बुवा?
अब स्वादमा चाहिँ के पायो भनेदेखि तराई र यसमा अब तराईको अलि खल्लो पाना बढी हुन्छ होइन, यसमा हाम्रो यो हावापानी अलि चिसो ठाउँकोले गर्दाखेरि गुलियो बढी भेट्यो।
हजुर। हजुर। ए हजुर। ए भनेपछि यो अलि स्वादिष्ट भयो, गुलियो नै स्वादिष्ट भन्ने छ तर।
गुलियो नै हो, त्यस कारणले गर्दाखेरि यो अहिले अब दोलखामा अब करिब करिब सबैले थाहा पाइसक्यो, खाइसक्यो यो होइन। अहिले यो अब जिरी जाने हाइवे यहीँ नजिकै भएको कारणले अब यहीँ गाडी रोक्ने, यहीँ आउने, यहीँ किन्ने, यहीँ खाने, घर लाने, त्यो अहिले दोलखामा स्याउभन्दा बढी ड्रागन फ्रुट बिक्री हुन लागेको छ,
हजुर। ओहो, स्याउभन्दा धेरै हुन्छ?
स्याउभन्दा बढी।
ओहो, अहिले भनेपछि अब म त्यहाँ तपाईँमा जाँदै थिएँ, सोध्न खोज्दै थिएँ, फल त फलाउनु भएछ 600, अब यो पोल भनौँ झाङ त बोटा रहेछ, फल्न त फल्छ होला, वार्षिक रूपमा आम्दानी कसरी कति गर्नुभएको छ अनि कसरी बजारीकरण गर्नुहुन्छ भनेर सोध्न लाग्दै थिएँ।
अब आम्दानीको हिसाबमा त अब यो अरू फलफुलमा भन्दा दुःख चाहिँ बढी नै हो, यो जोखिम पनि हो।
आहा।
फेरि यसलाई यो जाडो महिनामा जोगाउनुपर्छ, विभिन्न रोग लाग्छ यसलाई, त्यो ढुसी रोगहरू विभिन्न रोग लाग्छ यसलाई।
ए हजुर। आहा। ए हजुर। ओहो। आहा।
कार्तिकदेखि उता, कार्तिकदेखि फागुनको दोस्रो हप्तासम्म यसलाई ढुसी फङ्गसको रोगको नियन्त्रणको त्यो औषधि छरिराख्नुपर्छ 15-15 दिनमा अनिवार्य।
आहा। अनिवार्य। आहा।
अनिखेर बेला बेलामा भिटामिन पनि छरिराख्नुपर्छ अरे।
आहा।
अनि त्यो चाहिँ के भनेदेखि मलाई सिकाएको, अब त्यो उसले भिटामिनले चाहिँ यसले शक्ति बढाउँछ अरे होइन।
आहा। हजुर।
त्यो फङ्गसले चाहिँ नि यो अब विभिन्न घाउहरू आउँछ नि, त्यो घाउहरू कुहुनु नदिने, त्यो अझै पनि छँदैछ यस्तो।
हो हो। आहा। यहाँ जस्तै छ, यहाँ उ यहाँ कालो कालो छ।
यहाँ हेर्नु न, यो रोग लगाएर काटेर फालेको।
ए हजुर।
अब त्यो धेरै के अरे अब यो त्यो फङ्गस रोग धेरै लाग्यो भनेदेखि त्यसलाई अब अलिअलि मात्रै, जस्तो यति मात्रै लाग्यो होइन, त्यसलाई औषधिले काम गर्यो।
आहा।
धेरैले अब औषधिले काम गरेन, त्यसलाई काटेर फालिदिने, काटेरै फाल्नुपर्छ।
आहा। ए त्यस्तो हो नि, काटेरै फाल्ने। क्यान्सर जस्तै रहेछ त होइन?
हो, क्यान्सर जस्तै हो यो।
हातमा चाहिँ तपाईँको क्यान्सर हो भने हातै काट्नुपर्ने अवस्था आउँछ नि।
अब हामीले औषधि गऱ्यौँ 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 भएन होइन, नभएपछि त्यसलाई हात काटेर फालेकै जसरी काटेरै फाल्नुपर्छ।
आम्दानी चाहिँ के छ, वार्षिक कति छ, के छ भन्नु मिल्छ?
वार्षिक चाहिँ मेरो उसमा चाहिँ नि जस्तो यो त भर्खरै फल्नु लागेको हो होइन।
अह, कम्तीमा प्रेरणा जागोस् क्या कसैलाई यो कृषि क्षेत्रमा। अब कमाउने त तपाईँले कति कमाउनुहुन्छ, त्यो मेहनत जति गर्नुहुन्छ त्यति कमाउने हो होइन?
यो चाहिँ यो कस्तो भनेदेखि अब जम्मा यो 10 रोपनी क्षेत्रफल हो होइन, 10 रोपनी क्षेत्रफलभित्र मैले लगाएको छु। यसमा अहिले पोहोर सालको फलाइ र यसपालिको फलाइले अब 30 देखि 40 को बिचमा चाहिँ दिन्छ यसले आम्दानी।
30 देखि 40 लाखको बिचमा।
40 लाखको बिचमा दिन्छ होइन 10 रोपनीमा।
अह, 10 रोपनीमा गर्दाखेरि। अह।
अनि के भयो यसमा वार्षिक खर्च चाहिँ 7 लाख आउँछ।
अह। अनि बजारीकरण कसरी गर्नुभएको छ? त्यति धेरै कहाँ बेच्नुहुन्छ त?
बजारीकरण अब यहीँको अब हाम्रो स्थानीय बजार भनेको जिरी, मैनापोखरी, तामाकोसी, चरीकोट, योभन्दा अन्तर मैले लगाएको छैन।
ए।
जस्तो सिँगटीमा पनि छ बजार, त त्यता गएको छैन, लानु परेको छैन।
आहा। आहा।
त्यस कारणले गर्दाखेरि अब यो जस्तो अस्ति मैले पहिलो लटमा 7 लाखको बेचेँ होइन, त्यो 7 लाखको पनि काठमाडौँ लानु परेन, मैले लानै परेन।
हजुर हजुर। काठमाडौँ लानै पर्दैन अहिले। ओहो।
यति अब यो 4वटा बजारमै सकियो।
अह।
अब यो दोस्रो लटमा अस्तिको दिनदेखि सकियो होइन,
अह।
कति 8,50,000को भएछ, त्यो पनि यति यही 4वटा बजारमै सकियो, अहिलेसम्म कहीँ लानु परेको छैन।
अह। ओहो। भनेपछि कर्म गर्ने फल पाइन्छ भन्ने उदाहरण हो।
पाइन्छ होइन। मान्छेले
भनेपछि नेपाली उत्पादनलाई अहिले माया गर्न थालेका छन्?
नेपाली उत्पादनलाई भनौँ अब धेरैजनाले चाहिँ नि प्रशंसा नै गरिरहेछ कि हाम्रै नेपालमा यसरी अब 70-72 वर्षको मान्छेले यसरी फलाएर चाहिँ यस्तो मिठो फल खुवाउनु भयो भन्ने कुरोहरू पनि आए।
अह। अनि ल हेर्नु त। ओहो। ओहो। त्यस्तो आछ है। यो फल चाहिँ अब तपाईँहरूले खान लायकको कति समयमा कसरी हुन्छ यो चाहिँ?
यो जस्तो कोपिला निस्किन्छ होइन, फुलको कोपिला, कोपिला निस्किएर 17 दिनदेखि 18 दिनमा फुल फुल्ने, अनि 18 दिन त्यो फुल फुलेको दिनदेखि गणेर राखेर 30औँ दिनको दिन खानालाई हुने, पाक्ने।
हजुर हजुर। आहा। हजुर। आहा। ए एक महिनामा लगभग भयो।
एक महिनामा फुल फुलेर एक महिनामा चाहिँ टिप्नै हुने।
कुन महिनादेखि फल्न सुरु हुन्छ र कहिलेसम्म फल्छ?
यो जेठदेखि फल्न लाग्छ, अनि यो अब भदौसम्म फल्छ, असोजसम्म
आहा। हजुर। आहा।
खानालाई पाइयो।
यसको रोप्ने प्रक्रियाहरू चाहिँ के रहेछ, कसरी गर्नुभयो, तपाईँको अनुभव सुनाउनु न।
अब यो रोप्न चाहिँ जस्तो अब पहिला त हामीले यो ठाउँ बनायो, त्यहाँबाट यो जुन पिलर बनाएको छ नि, यो पिलर गाड्यो।
आहा। हजुर। हजुर हजुर। हजुर।
पिलर गाडेपछि यो वरिपरिको माटो थुपार्यो, यहाँ थुपारेपछि अनि एक भारी गोबर मल त्यो माटोमा मिसायो, मिसाएपछि यस्तै बनायो होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यहाँबाट अनिखेर चारतिर चारवटा बिरुवा टट्ट तल यसमा यसरी रोपेर अनिखेर यहाँ बाँधिदिने।
अह। अह। हजुर हजुर। हजुर।
अनि यसलाई यो टायर छ यहाँ माथि, यो टायरमा नपुकुन्जेलसम्म यसलाई चाहिँ नि यो अब जति उँभो बढ्छ बाँध्दै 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 लाने यसलाई होइन।
ओहो। आहा। ए हजुर। अह।
बाँध्दै लगेपछि यहाँ माथि लगेपछि अनि यसलाई छोडिदिने।
अह।
अनि यो तल तल पनि आउँछ, तल तल आउनेहरू त काट्दै फाल्दै गर्ने हो।
ए काट्दै फाल्ने, सिङ्गल सिङ्गल जानु पर्यो।
उँभो जानेलाई मात्र जान दिने, अनि माथि टायर नागिसकेपछि अनि जति निक्लेको छोडिदिने त्यहाँदेखि।
अह ओहो, ए त्यसपछि चाहिँ छोडिदिने,
त्यहाँदेखि चाहिँ त्यसले फल दिन्छ अब।
त्यही नै हो यो सबै।
त्यही हो।
ओहो, यो चाहिँ अब टायर माथिबाट निक्लेको झुप्पाहरू हो यो सबै, यो टायरभन्दा मुनिबाट कुनै छैन।
कुनै पनि छैन। त्यो
ओहो, रोपेको कति समयमा फल्न थाल्दो रहेछ यो?
यो 2 वर्षदेखि त फलै दिनु सुरु गर्छ नि, यो छिटो छिटो फल्छ।
खानालाई पनि हुन्छ।
अरू फलफुलभन्दा अरू फलफुल त 5 वर्ष लाग्छ होइन फल दिनलाई, यो त 2 वर्षदेखि त दिन लागिहाल्छ।
आहा, अनि बुवा यो कृषिमा चाहिँ केही छैन, बर्बाद छ, डुबे, यस्तो उस्तो धेरै कुरा सुनिन्छ नि, के लाग्छ यो हजुरको अनुभवले?
हजुर
कृषिमा चाहिँ केही छैन भन्नेहरू धेरै सुनिन्छ क्या।
होइन होइन, जसलाई जाँगर छैन नि त्यसलाई केही पनि हुँदैन।
आहा
पहिला सुरु सुरुमा त गाह्रै हुन्छ, जे कुरोलाई पनि सङ्घर्ष नगरी हुँदैन, सङ्घर्ष गर्नुपर्छ।
आहा, हजुर हजुर,
र सङ्घर्ष गरे अनुसार जब यसैले हामीलाई अब जति मलाई थकाइ लागेको थियो, जति उ भएको थियो, अब यसैले थकाइ मेटाउँदै यसैले मेटाएर लान्छ कि।
आहा आहा, मेटिदिन्छ। ओहो, ओहो, हजुर,
र मैले भने नि अब मान्छेले अब कृषिमा त हजुरले भन्नुभयो नि कृषिमा अब भएन बिग्रियो भन्छन् होइन।
आहा, त्यही त, कृषिमा चाहिँ डुबे सकियो, काम छैन भन्ने कुरा धेरै सुनिन्छ नि बुवा।
हजुर अब मैले हो म त्यसलाई चाहिँ के भन्छु भनेदेखि जसको जोस जाँगर छैन त्यसले गरौँ भन्यो गर्यो छोडिदियो, यत्तिकै गरेर हुँदैन।
ल हजुरले स्पष्ट बनाइदिनु त हजुरको अनुभवका कुराहरू। हजुर, आहा,
यसलाई हरेक यो माटो खेलिराख्नुपर्छ, यसलाई यो बिरुवालाई हामीले खेलिराख्नुपर्छ होइन।
आहा, आहा, हजुर हजुर,
अब हामीले यसलाई माया गऱ्यो भने पो यसले पनि हामीलाई माया गर्छ।
आहा,
हामीलाई माया गर्ने भनेको यसले राम्रो फल दिन्छ। यसले राम्रो फल दिनलाई के गर्नु पर्यो? यसलाई माया गर्नु पर्यो, मल हाल्नु पर्यो, पानी दिनु पर्यो होइन।
आहा,
त्यो भएपछि पो अनिखेर अब कृषि उँभो लाग्छ त। अब यो लायो छोडिदियो, त्यत्तिकै त हुँदैन यो त।
आहा, पैसा मात्रै लगानी गरेर हुँदैन।
पैसा लगानी गरेर मात्र हुँदैन।
आहा,
त्यो अब पैसा त सिद्धिन्छ। अब मेरो अब यो हेर्नु न, अब मैले अब 50 लाख चान्चुन खर्च गरियो, अब 10 लाख चान्चुन चाहिँ अब परदेशबाट आएको थियो, बाँकी मेरो यहाँ के अरे ऊ अहिले
आहा, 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 अब त्यो लगानी जोड्दै जाने हो नि कति पुगिसक्यो नि, अरू आफ्नो मेहनतका कुराहरू जोड्ने हो भने त कति पुगिसक्यो?
होइन। अब भनौँ न त्यो होइन, त्यो वार्षिक खर्च त त्यो छँदैछ होइन। त्यो वार्षिक कट्ट गरेर पनि 3 वर्षको फलले मेरो त्यो उनीहरूलाई तलब भत्ता अग्रम बग्रम यो सबै अब ज्यालादारी काम गरेर अब मेरो यसपालि सबै साउ उठिसक्छ।
साउ उठिसक्यो? साउ उठ्छ।
अब मलाई अर्को
ल ठक्कै भन्नु त, गत वर्ष कति कमाउनु हो, यो वर्ष कति कमाउनुहुन्छ होला?
होइन यो वर्ष 25 लाख अब 30 लाखको अनुमान राखेको, यो अस्तिको त्यो खडेरीले नि 2 लट जति उ गरिदियो, ढिलो भयो।
ढिलो भयो। आहा,
अनि त्यस कारणले गर्दाखेरि 25 लाखभन्दा घट्दैन मेरो यसपालि। गत वर्ष 18 लाख, अघिल्लो वर्ष 10 लाख, सुरुको वर्षमा
ओहो, पौरखीको फल हो है यो, पौरखीको फल हो यो, हिसाब होइन, अङ्कगणित होइन।
हो यो। अनि हेर
कर्म गर्नु पर्यो अनि फल पाइन्छ, हिसाब किताब मिल्छ, अङ्कगणित मिल्छ होइन।
हो त्यही हो, हो
अब बुवाले चाहिँ 25 लाख कमाउनु भएको छ भनेर मैले भ्याट्टै गरेर हुँदैन, पहिला हेर्न पर्यो है, सिक्न पर्यो, बुझ्न पर्यो।
हुँदैन। पहिला विचार गर्नु पर्यो। पहिले मैले यो अब मैले सुरु गर्नुभन्दा अगाडि म कतिवटा फर्म घुमेँ कि, त्यो फर्मको साथीहरूसँग सल्लाह मागेँ, हाम्रो यस्तो ठाउँ छ, यस्तो ठाउँमा हुन्छ कि हुँदैन भनेर उहाँहरूसँग सल्लाह मागेर 3, 4, 5, 6वटा फर्म घुमेर अनि सुरु गरेँ मैले।
हजुर, ओहो, ओहो,
यो गर्छु भनेर अहिले उ गरेर हुँदैन कि, पहिलो त कुरो बुझ्नु पर्यो सबै।
अनि फेरि पेसा पनि तपाईँको त्यस्तै रहेछ, हल्लिने, हप्काउने, दब्काउने खालको ठेकापट्टा गर्ने होइन।
हो
ठेकदार मान्छे एक्कासी यसरी चाहिँ माटोमा सुन फलाउँछ भनेर लाग्न छ, हुँदो रहेछ होइन।
होइन, मान्छेलाई हकारेर मात्रै पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि मान्छे
होइन, माटोमै सुन फलाउन चाहिँ साह्रै गाह्रो रहेछ कि तपाईँलाई चाहिँ सामान्य लागिरहेछ?
होइन, मलाई त्यति गाह्रो लागेको छैन।
उमेरले चाहिँ ठ्याक्कै कति लाग्नुभयो होला?
म 72मा लागेँ असारदेखि। मलाई यो माटो खेल्नलाई एकदम रहर लाग्छ अझै।
ओहो ओहो,
त्यस्तो मलाई अब म बुढो भएँ, म घर बस्छु भन्ने मलाई त्यो आउँदै आउँदैन।
आउँदैन। यो अहिले कतिजना कर्मचारी हुनुहुन्छ यहाँ चाहिँ,
मेरो रेगुलर यहाँ बस्ने त एकजना भाइ छ होइन।
बाहिरको मान्छे चाहिँ? हजुर,
अब ज्यालादारीमा त थुप्रै लाउनुपर्छ यो मान्छे, सिजन अनुसारको ज्यालादारीमा थुप्रै लाउनुपर्छ।
ए समय सिजन अनुसार लाउनुहुन्छ। ए हजुर। अब यो छ नि, यसलाई चाहिँ विभिन्न प्रक्रियाहरू अब तपाईँले अघि नै भनिसक्नुभयो, रोप्ने प्रक्रिया पनि भनिसक्नुभयो। सबैभन्दा चुनौती के रहेछ यसमा, यो ड्रागन खेतीमा?
यो जाडो महिनामा लाग्ने रोग त्यसैलाई चाहिँ निर्मूल पार्नलाई साह्रै गाह्रो हुन्छ। यो तपाईँ यो ढुसी रोग, हामी ढुसी भन्छौँ, फङ्गस भन्दो रहेछ।
ओहो, के रोग लाग्दो रहेछ बुवा? ढुसी।
अनि तपाईँ यो क्यान्सर जस्तै उ त्यो हेर्नु न, उ त्यो सबै
क्यान्सर जस्तै रहेछ होइन त? हो त, सेतो सेतो छ त्यहाँ। ए
त्यो सबै औषधि उ गरेर त्यसलाई निर्मूल पारेको। जब त्यो औषधि गर्दा पनि नभएपछि त्यसलाई काटेर फालिदिने हो।
ओहो, भनेपछि नेपालमा केही छैन, अझ झन् कृषिमा छैन भन्ने चाहिँ मूर्खता हो।
मूर्ख नै हो, मूर्ख पनि भन्दिनँ, मूर्ख पनि भन्दिनँ म।
अब यो ठाउँमा हेर्नु न, होइन, यो ठाउँमा तपाईँ मूर्खै भएर लाग्नुभएको छ त।
हो होइन, त्यो त
दोलखाको एउटा हिमालको फेदमा यति हाइटमा तपाईँ
म केही गर्छु भनेर मनमा उ लिनु पर्यो, यो गरेरै छोड्छु भनेर।
यो अब कति हाइटमा अनि कस्तो माटोमा हुने रहेछ यो ड्रागन चाहिँ?
यो मलाई जुन बिरुवा दिने मान्छेले 1200 भन्दा माथि छ भने मलाई नलाउनु भनेको थियो कि।
ए त्यस्तो भन्नुभएको थियो। यहाँ कति छ?
यो चाहिँ मेरो जुन आफन्त मान्छे छ नि, उसले चाहिँ यो पारिलो ठाउँ बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ भएकोले गर्दा यो ठाउँमा 1400 भए पनि केही फरक पर्दैन दाइ, यहाँ लाउनुहोस् भनेर उसको जबरजस्तीले लौ न त हेरौँ भनेर मैले लगाएको।
ओहो, यहाँ चाहिँ कति हाइट छ?
यो 1450
1200 भन्दा माथि हुँदैन भने बिरुवा दिनेले।
हुँदैन भनेको त होइन, उहाँको कुरो पनि मिल्यो।
मिल्यो?
तर तराईमा यो 8 लट 9 लट फल्छ भने यहाँ 6 लट भन्दा भएन। यो गत वर्ष 6 लट भयो।
ओहो,
अब यसपालि चाहिँ त्यो उसको कारणले गर्दाखेरि, त्यो अस्ति खडेरीको कारणले गर्दाखेरि 4 लट मात्रै भयो यसपालि।
ए स्वाद पनि यहाँको मिठो छ, गुलियो छ होइन?
हजुर
अब गुलियो चाहिँ लागो ड्रागन भनेपछि पहाडमा फलेको भन्दा बुझ्दा हुन्छ अब, होइन त?
हो। जहाँ तपाईँले अब ड्रागन फ्रुट किनेर खानुभयो होइन, गुलियो स्वाद पाउनुभयो भने यो पहाडको रहेछ भनेर बुझ्दा हुन्छ।
आहा, नेपालको माटोले छुट्याइदिन्छ हेर्नुहोस् त होइन? फल त बाहिरको हो तर नेपालमा प्यारो भइसक्यो अहिले।
हो
सबै रोगीले पनि खान मिल्ने, भोगीले पनि भोकाले पनि खान मिल्ने होइन, सबैले खान मिल्दो रहेछ।
हजुर।
ए अनि बुवा जस्तै अब यसका कुराहरू त छँदैछन्, अब तपाईँ 81 त्यत्रो लामो समय ठेकापट्टा गरेको, अन्य अन्य काम गरेको, यो उमेरमा आएर यो काम गर्दै गर्दा ढिलो गरेछु जस्तो लाग्छ कि लाग्दैन?
अहिलेको यो यसको आम्दानी देख्दाखेरि त मैले ढिलो गरेछु जस्तो लाग्छ मलाई।
हो र?
हो, अब ठेक्कापट्टा पनि छोडेको छैन मैले, गर्दैछु।
ए त्यो पनि गर्न
मेरो गाडी मेसिन अब कर्मचारीहरू मेरो सबै छ।
छ, सिस्टममा छ।
तर मान्छेले हेर्दा मलाई ए यो साधारण मान्छे भनेर चिनिन्छ कि कसैले नचिनेको मान्छेले चाहिँ।
ओहो, हजुर हजुर, ठिक छ।
मेरो अब
अहिले तर तपाईँलाई यही कृषक जीवन होइन, यो माटो प्रेमी यही ठिक लाग्छ होला ठिक चाहिँ?
एकदम मलाई के हुन्छ भनेदेखि मलाई मेरो घर त यहाँ माथि हो होइन, म बस्नु पनि माथि नै बस्छु म।
हजुर हजुर।
मलाई जतिखेर फुर्सद भयो नि म यहीँ मात्रै दिन बिताउँछु।
ओहो
म फाल्टु बजारमा गएर ह्यान त्यान अग्रम बग्रम म छैन।
ओहो,
म अब मेरो काम छ म बाहिर जान्छु, काम छैन म यो फर्मभित्रै हुन्छु म।
हजुर, यहीँ हुनुहुन्छ। भनेपछि कृषि गरौँ, के छ सन्देश अब युवाहरूलाई, विशेष गरी केही गर्छु देशमा भन्नेलाई?
हो होइन, युवाहरूलाई म त्यही सन्देश दिन्छु कि विदेश नजानु।
आहा
विदेशमा गएर ल ठिक छ सफल भयो भने राम्रैसँग आउनुहुन्छ होइन।
आहा,
अब कुनै कतिजना अब घरमा जहान परिवारलाई रुवाएर बाक्सामा आउँछ, त्यो राम्रो हो भएन नि। त्यो आफ्नै गाउँमा बसेको भए पनि ल बिमारी भएर मऱ्यो, आफ्नै माटोमा मऱ्यो होइन।
पक्कै पनि। ओहो ओहो,
म त्यस कारणले गर्दाखेरि युवक केटाहरूलाई विदेश नजानु, व्यवसाय गर्नु, बुझ्नुहोस् आफ्नो माटो अनुसारको कुन माटोमा कुन फलफुल हुन्छ।
यस्तै यस्तै व्यवसाय गर्नु पर्यो अब। आहा आहा,
यो कृषिबाट कहिल्यै घाटा जाँदैन।
है, अनि डुबे सकिए मात्रै भन्ने सुनिन्छ त, कसरी जाँदैन?
तर जहाँ जहाँ हो होइन, त्यो जाँगर हुनु पर्यो। अब ठिक छ, अब यो हामीले बिरुवा लायो, यो यसलाई विभिन्न रोग लाग्छ। हाम्रो अब नेपालमा पनि छ नि कृषि प्राविधिकहरू दुनियाँ छ नि, यसलाई रोग नियन्त्रण गर्ने औषधिहरू उहाँहरूले भन्नुहुन्छ, त्यो गर्नु पर्यो, बेलामा गर्नु पर्यो।
हो नि, हो नि, छ नि, छ नि।
यो भोलि गरौँला भनेर हुँदैन। यसलाई रोग लागेर देख्यो भने तुरुन्तै कृषि प्राविधिकहरू आफूले नबुझेको कुरो त सोध्नु पर्यो नि, गरेर त्यो गऱ्यो भनेदेखि कहिल्यै डुब्दैन।
आहा,
भर्सक मेरो भनाइ युवकहरू नविदेश होस्।